उहाँले आशीर्वाद दिने तरिका भगवान शास्ताले सुरुमा पाँचजना भन्ते भनेर उहाँहरूलाई सिकायो। पाँचजनाबाट 60 60बाट हजार हजार कति कति 100 वर्ष 2 वर्ष हुँदा हुँदा 26 वर्ष पछाडि अनि उहाँले उहाँको गुरुले उहाँलाई सिकाउनु भएको यसरी आशीर्वाद दिने। मलाई पनि मेरो गुरुले गुरुलाई गुरुको गुरु गुरुको गुरु गरेर माथि भगवान्सम्म पुग्नु है। त्यसैले आशीर्वाद यो मैले दिएको उहाँले दिएको भनेर लिनुभन्दा भगवान शास्ताले दिनुभएको भनेर लिनुभयो भने राम्रो। यो दिने मान्छेले पनि मैले तपाईँहरूलाई आशीर्वाद दिएँ भनेर म घमण्डी हुनाले त्यो मेरो पतनको बाटो होइन, मैले दिएको होइन, भगवान्ले दिनुभएको। उहाँले गुरुचेला गुरुचेला भन्ने सिक्दै मैले त्यो कुरो दोहोऱ्याएको मात्रै हो है। आशीर्वाद दिने बेलामा अन्त अन्त जस्तै यो नेवारहरूको साह्रै बानी बिग्रेको, भगवान्को मूर्ति चारवटा हुन्छ, चारवटा नाकै चेप्टो भइसकेको हुन्छ। त्यो धुप अक्षता लड्डु ल भगवान् छोरा देऊ छोरी देऊ धन देऊ सम्पत्ति देऊ, भुइँचालो उसको घर भत्क्यो भने मेरो नभत्कोस् गर्दा जम्मै नाकै सिक्यो हुन्छ। भगवान्को चारवटा छ, त्यो कलाकारले राम्रो बनाएको हुन्छ होइन। त्यसरी यस्तो यस्तो माग्ला भनेर भगवान्ले आशीर्वाद माग्ने तिनवटा इदं मे पुण्यम आसवक्षया। यो जति पनि पुण्य तपाईँहरू आउनु भएर बिहानदेखि हिजो अस्तिदेखि नै उहाँ त बुढो मान्छे भएर पनि अस्तिदेखि नै काठमाडौँ धाएर बेलुकातिर कति फोन गरेर त्यो सबै पुण्य गर्नुभएको भगवान् यहाँ लिएर आउनुपर्छ है भनेर ल्याइसकेपछि हामी सबै र्यालीमा आयौँ होइन, घुम्यौँ, त्यो सबै पुण्य। यो पुण्यको प्रभावले मनमा भएको कालो हटोस् एक नम्बरमा, आश्रवक्षय आश्रव मैलोहरू होइन, जति पनि रिस राग धर्म घमण्ड होइन, ईर्ष्या डाहा गर्ने जति पनि लोभ राग द्वेष मोह छ त्यो सबै हटोस् एक नम्बरमा। दुई नम्बरमा त्यो हट्दा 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 होइन हाम्रो पनि पुरा हट्यो भने निब्बान भगवान शास्ताले पाउनु भएको शुद्ध बुद्ध, जहाँ शुद्ध त्यहाँ बुद्ध, हामी पनि हुन सकौँ भगवान भनेर दुई नम्बरमा। अनि यो शुद्ध बुद्ध भनेको ज्ञानी हुँदै गरेको, ज्ञानी भनेको अरूलाई दुःख दिन हो र होइन नि। ज्ञानी भनेको किन त भने हामी इदं मे पुण्यम सब्बे सत्ता, सबै सत्ताहरू सुखी होउन्। हाम्रो मन वचन शरीरले कसैलाई पनि दुःख हुने काम नहोस्, हाम्रो मन वचन शरीरले सबैको मङ्गल हुने काम होस्। यो भगवान बुद्ध यसरी राखेर कसैलाई दुःख हुन्छ? हुँदैन नि। मैले चोर्नु पर्ने चोर्न पाएन मलाई दुःख भन्यो भने त्यो त उसको मूर्खाइ हो नि। चोर्न नपाएको पनि दुःख कम भएको होइन, जति बेसी चोर्यो उति धेरै पाप, उति धेरै दुःख हुन्छ नि त होइन। त्यसरी नबुझ्ने त्यो दिँदाखेरि आखिर राम्रै भइराखेको हुन्छ। यो तिनवटा माग्ने तपाईँहरूले भगवान्कै शब्दमा सिकाउनु भएको शब्द हामीले दोहोऱ्याइदिने मात्रै हो होइन। अनि हाम्रो मनमा पनि के हुन्छ भने तपाईँहरू यसरी आउनु भएकाहरूलाई भगवान्ले नै यो दिइराख्ने जस्तै हाम्रो मनमा पनि हुनुपर्ने, भगवान्ले पनि आफ्नो मनमा राखेर भन्नुभएको होइन। अभिवादनशील उपासक उपासिकाहरू सबै शील राम्ररी पालन गर्ने हो। नित्यं बुद्ध अपचायिनो, सबै घरमा आफूभन्दा वयोवृद्ध बाउ बाजे बराजुहरू हुनुहुन्छ होइन, आफूभन्दा वयोवृद्धहरूलाई काम गर्न सक्ने सबै दाजुभाइ दिदीबहिनी जति पनि छन् सबै मिलेर आफूभन्दा ठुलालाई अभिवादन गर्ने, सेवा टहल गर्ने, आफूभन्दा साना बच्चा बुढाहरूलाई राम्ररी पढाइ लेखाइ गरेर हुर्काएर संयम बनाउने, राम्रो संस्कार दिने। नित्यं बुद्ध पचाइनो चत्तारो धम्म वदन्ति, यो धर्म जुन छ आफ्नो भित्र आफैले पनि धारण गर्ने, यो राम्रो धर्म चारैतिर हामीले मात्र होइन सबैले पाउन् भनेर अगाडि बढ्न सक्ने होइन। अनि त्यसको लागि तपाईँहरूले चाहिने आयु, वर्ण, सुख, बल, आरोग्य, निरोगी, यो सबै तपाईँहरूले पाउन सकुन् होइन। अनि स्वर्ग सम्पत्ति मेव च बराबर भन्ने गरेको छु। यो मरेपछि हामीलाई थाहा छैन, भगवान्ले दिनुभएको जिउँदै यही लोकमा यही पृथ्वीमै देव ब्रह्मा जस्तै भएर हाम्रो तपाईँको घर परिवार स्वर्ग जस्तै हो। स्वर्ग सम्पत्ति, स्वर्गीय सम्पत्ति नै तपाईँहरूले प्राप्त गर्न सकुन्। त्योभन्दा पनि माथिल्लो भगवान शास्ता बुद्ध उत्पन्न नभएसम्म मात्रै स्वर्गसम्म मात्रै ब्रह्मसम्म मात्रै अट्केको, बुद्ध उत्पन्न भएपछि स्वर्ग र ब्रह्मभन्दा पनि माथिल्लो लेभलको निब्बाण शुद्ध बुद्ध हुने, कुनै पनि अवस्थामा भय, त्रास होइन, त्यस्तो केही नहुने, जहाँ पनि दुःख मुक्त भएर जाने त्यस्तो निब्बानको अवस्थासम्म पनि पुग्न सकुन् भनेर भगवान्ले सिकाउनु भएको यो आशीर्वाद हामीले दोहोऱ्याएर तपाईँले दिने हो। यो हामीले दिएको होइन, भगवान्ले दिनुभएको भनेर दिनुभयो भने धेरै राम्रो हुनेछ। ल अब आशीर्वाद लिनलाई मैले भने जस्तो भन्ने है। धम्मे पुण्यं आसवक्खया वहं होतु। धम्मे पुण्यं निब्बानस्स पच्चयो होतु। धम्मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। अभिवादनशीलस्स निच्चं बुद्धापचायिनो चत्तारो धम्म वद्धन्ते आयु वन्न सुखं बलम्। आयु आरोग्य सम्पत्ति सक्क सम्पत्ति मेव च। अथ निब्बान सम्पत्ति इमेन ते समिज्झतु।